नेपालका लागि चिनिया राजदूत यु होङले चीनले अगाडि सारेको वान बेल्ट वान रोड योजनाले नेपालमा नयाँ अवसर सिर्जना हुने बताएकी छन्। नेपाल चेम्बर अफ कमर्सले सोमबार सिल्क रोड विस्तार सम्बन्धमा गरेको एक कार्यक्रममा राजदूत होङले यस्तो बताएकी हुन्। चीनले ऐतिहासिक रेशम मार्गलाई पुनरुत्थान र विकास गर्ने आफ्नो महत्वाकांक्षी योजना स्वरूप वान बेल्ट वान रोड अगाडि बढाएको छ। अवधारणा अन्तर्गत ओबीओआरमा एसिया, युरोप र अफ्रिकाका 86 मुलुक जोडिनेछन्। सिल्क रोड आयोजना लागू भएपछि नेपालमा पनि पर्यटन, संस्कृति निर्माण तथा पूर्वाधार विकासका साथै स्वास्थ्य, शिक्षा लगायतको विकासमा अझ सहज हुने होङले बताइन्।
In the fall of 2013, President Xi Jinping put forward the Belt Road Initiative, consisting the Silk Road Economic Belt and the 21st Century Maritime Silk Road. Up to now, there are 86 countries and international organizations have signed 100 cooperative memorandum with China under this framework. The participating countries are working on enhancing the strategy synergy for closer partnership to realize win-win outcomes.
पहिलो चरणमा 8 खर्ब 90 अर्ब अमेरिकी डलर खर्च हुने अपेक्षा सहित चीनले काम गरिरहेको छ। ऐतिहासिक यो मार्ग विस्तारपछि नेपालमा उद्योग व्यवसायमा पनि फाइदा हुने व्यवसायीहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले जलविद्युत, पूर्वाधार तथा पर्यटकीय लगायतका क्षेत्रमा चीनले सहयोग गरिरहेको भन्दै सिल्क रोडको परियोजना नेपालको आर्थिक विकासमा महत्वपूर्ण हुने बताए।
The Old Silk Road has the unleashed enormous potential and the triggering new wave of the opportunity in trade, investment, tourism, transport, maritime pipeline and people-to-people connectivity in the region.
आर्थिक विकासका लागि बेल्ट र रोडले नयाँ अवसर सिर्जना गर्ने र अन्तर्राष्ट्रिय विकासमा पनि सहज पुर्याउने छलफलमा बताइएको छ। यसले पूर्वाधार निर्माणमा चाहिने हरेक वस्तुहरू उपलब्ध गराउँदै जाने विश्वास पनि गरिएको छ। यो परियोजनापछि नेपालमा स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा पनि विकास हुने अपेक्षा गरिएको छ।